नमस्कार, आराम हुनुहुन्छ? नाम लेखाउनु पर्ने, पैसा
नमस्कार है, नमस्कार।
ल इन्ट्री गरौँ। एकजनाले गर्नु। पञ्चम सर, नाम टिप्ने तिनजना है। हस्। ल हामी यो ठ्याक्कै टावरको तलपट्टि आइपुग्यौँ है दाजुभाइ दिदीबहिनीहरू, सक्नुहुन्छ हजुरहरूले।
हामी टावरको भित्र है,
यो टावर यहाँ टावर ठुलो छ, भव्य छ। अब ल यो तपाईँले समाउनु, दुइटै समाउनु, म बोल्छु।
1.5 अर्ब लगानीको तपाईँको
हजुर सर। ल नमस्कार है साथीहरू, हामी यो झन्डै 1.5 अरबभन्दा बढी लगानी गरेको त्यहाँ जनताको खुन पसिनाबाट बनेको एउटा टावरमा आइपुगेका छौँ। यो केपी ओलीको क्षेत्रमा झापा दमक स्थित यो क्षेत्रमा आयौँ। मैले अहिले आउँदाखेरिसम्मको मैले बुझेको केही कुराहरू म भन्न चाहन्छु। विशेष गरी हामी आउँदाखेरि ग्राभेल बाटो आयौँ, एकदमै डम्पिङ बाटो, सडक राम्रो छैन। यो पुरै फाँटमा बिचमा यो टावर बनाइएको छ। के को लागि बनाइयो, कुन प्रयोजनको लागि बनाइयो, केही हामीले मेसो पाउन सकेका छैनौँ। थोरै हामीले मेसो पाउन सकेका छैनौँ। र विशेष गरी म के भन्न चाहन्छु भने यो टावर अब त व्यापारिक कम्प्लेक्स हुनेछ, व्यापारिक कम्प्लेक्स हुनेछ। यो टावर व्यापारिक कम्प्लेक्स हुँदै गर्दाखेरि अझै हजुर यता आउनुहुन्छ। यो जुन मन्दिर छ नि, यो तला, यो जुन जति तला छ, यो तला तपाईँको चाहिँ माथिसम्म हेर्नु होला तपाईँले। अनि माथि राष्ट्रिय झन्डा हेर्नु होला। राष्ट्रिय झन्डा राख्दै गर्दा खासै त्यसको महत्त्व केही भएन, तर विशेष गरी यो जुन निर्माण खर्च छ, निर्माण खर्च र जनताको जीवनस्तर, अहिले मैले यहाँ के महसुस गरेँ भने यहाँ 8-10 वटा चटपट पानीपुरी पसलहरू छन्। यसमा बस्ने जनताहरू जस यहीँ वरपरका होला, उनीहरूको व्यापार राम्रो भएको छ होला, होस्, शुभकामना छ हाम्रो, केही भएन। तर यो जुन छ नि, हामी चितवनवासीको पनि लगानी छ यसमा, हो कि होइन अनुसारलाई भन्नु त?
हो।
हामीले लाखौँ रुपियाँ ट्याक्स तिरेका छौँ। हाम्रो त्यो कर आएर यहाँ झापामा एउटा टावर बनाउँदाखेरि दुरुपयोग भएको छ भनेर हामीले भन्न पाउने कि नपाउने? यसले कति रोजगारी सिर्जना गर्यो, कति व्यापारिक रूपमा हाम्रो देशलाई राजस्वमा टेवा पुर्यायो, त्यो हामीले भन्न पाउने कि नपाउने? त्यसो भएको कारणले गर्दाखेरि यो जुन तरिकाको हाम्रो चाहिँ हामीले देखेको आज फर्स्ट टाइम हामी आउँदैछौँ, कहीँ केही चलायमान छैन, केही पनि चलायमान छैन। यहाँ हामी आइरहेका छौँ, हामी पनि यहाँ राम्रो भनेर हेर्न आएका छैनौँ। आउनु हजुर, अगाडि बढ्दै आउनु। राम्रो भनेर अगाडि बढ्दै आइरहेका छैनौँ, चलायमान केही पनि छैन यहाँ, आर्थिक उन्नति प्रगति केही पनि छैन, केही पनि छैन। यो हेर्न सक्नुहुन्छ, यत्रो संरचना बनेको छ यहाँ, योबाट आर्थिक उन्नति प्रगति के होला, केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यो टावरबाट हुने जुन छ नि लगानी, त्यो लगानी यी भुइँ मान्छे पीडित उत्पीडित लघुवित्त पीडितहरूका चाहिँ ऋण तिर्दिन सकेका भए, यिनीहरूको ब्याज घटाइदिन सकेको भए यिनीहरूको जीवन बाँच्थ्यो कि बाँच्थेन? यो महत्त्वपूर्ण कुरा हामीले उठाइरहेका छौँ। उनीहरूले आज
आज झापावासीलाई औषधि खान पैसा छैन
झापावासीलाई औषधि खान पैसा छैन, झापावासी सबैका आफ्ना छोराछोरी विदेशमा छन्, तातो पानी तताएर दिने आफ्ना छोराछोरी छैनन्। यस्तो पीडाको अवस्थामा यो लगानी जुन गरिएको छ, कुनै व्यापारिक कम्प्लेक्स या कुनै आवश्यकता भन्दा पनि उद्योग धन्दा कल कारखाना खोलेर ती विदेश गएका युवाहरूलाई, तपाईँ हामी जस्ता युवाहरूलाई रोजगार दिन सकेको भए कस्तो हुन्थ्यो? हामीले नराम्रो भनेका हौँ त होइन नि, हामीले त यो सकारात्मक उद्देश्य बोकेर हामीले कुरा गरिरहेका छौँ। तर यहाँ यसले के तात्विक असर पार्छ, के फरक पार्छ भन्ने कुरा हो। हामी चितवनवासी मात्र होइन, हामी आम नेपाली जनताको चाहिँ पैसा ट्याक्स यसमा खर्च भएको छ। यो खर्च भएको ट्याक्सहरूले हामीलाई दिन्छ, आउटपुट दिने के, यो कुरा त हामीले सोध्न पाउनु पर्यो नि, सोध्न पाउनु पर्यो कि परेन? ल भन्नु त अनुप सर, पऱ्यो नि।
हो नि।
त्यसो भएको कारणले गर्दाखेरि आज यो जुन व्यापारिक कम्प्लेक्स यहाँ चलिरहेको छ, चलायमान छैन। यहाँ मानिसहरू, केही मानिसहरू हेर्न आउनुभएको छ, टिकटक बनाउन आउनुभएको छ, भिडियो बनाउन आउनुभएको छ, होइन? हामी पनि भिडियो बनाउँदैछौँ, तर यसले दिने दूरगामी असर के हामीले देखिरहेका छौँ। यहाँ नजिकै भैँसी चरिरहेका छन्, गाई चरिरहेका छन्,